खला उठा लौका।
Okay, hello, hello, hello to everyone. Sound सुनिरहेको छ नि?
सुनिरहेको छ sir.
Hello, hello sir, good evening.
Good evening.
खाना खानुभयो सर?
खाना खाएको त हौ, अघि हतार हतार गरेर।
ए।
ल।
अब सुरु गर्नु क्लास।
सर, हाम्रो क्लास इङ्ग्लिसको बिचमा बन्द थियो।
फेरि मलाई भाइले मैले अस्ति हिजो भन्ने कुरा बिर्सिनु भइरहेको छ। यो क्लासको बारेमा मलाई केही पनि थाहा हुँदैन। सुन्नुहोस् है भाइ बहिनी हो, यहाँ अहिले भर्खरै यो क्लास भएको पनि भर्खरै एक मिनट म भर्खरै थाहा भएर यहाँ यसो जोइन गरिरहेको छु। मलाई पनि थाहा थिएन, म त अझ बिदा हो कि क्या हो आज भनेर चुपो बसिरहेको थिएँ होइन, अर्को क्लास लिइरहेको थिएँ आनन्दले। अब यो त सायद बिदै होला जस्तो लागेको थियो, त क्लास भयो होइन। त्यसैले मलाई पनि थाहा हुँदैन कि के क्लास हुँदैछ, कहिले हुँदैछ, भोलि हुन्छ कि हुँदैन भन्ने कुरा मलाई पनि कन्फर्म हुँदैन। त्यसको लागि हाम्रो यहाँ अस्त्रका सरहरूलाई नै तपाईँले कन्ट्याक्ट गरेर बुझ्नु होला इङ्ग्लिसको क्लास के हो कसो हो भनेर। रोशनलाई के हो यो, के हो, के हो यो, के हो, यस्तो हो क्या। फेरि मैले तपाईँले भन्छु, म पढाउन आएको, तपाईँ पढ्न आउनुभएको। तपाईँहरू हामीलाई नोटिस कहाँबाट आउनुपर्छ? हाम्रो ट्युसन सेन्टरबाट आउनु पर्यो। त्यो अनुसार हो क्या। अब रुल भन्ने कि यो के भन्ने, अब may I come in sir भनेको छ दिवस, come come come, may I come in sir भन्छु यार, हँसाउनु पनि एउटा सीमा हुन्छ नि यार केटाहरू। सर अस्त्रमा सोद्धा म्यासेजको रिप्लाई नै आउँदैन। ओके, यो हुन सक्छ, अब त्यो उहाँहरूको व्यस्तताको कारणले हुनसक्छ है। गुड इभिनिङ सर हुन्छ, गुड इभिनिङ सर, प्रणाम भन्नुभएको छ, प्रणाम प्रणाम प्रवीण श्रेष्ठ। ओके ल, अब आज हामी चाहिँ आज सायद थोरै हुन्छ होला विद्यार्थी, किनभने आज सबैलाई ए आज त बिदा हो भनेर बिदा भन्ने मनाइरह होला कोही कोही साथीहरू। मैले पनि सोचेको थिएँ अघि 2 मिनट अगाडि मलाई पनि के लागेको थियो भने आज त पक्कै बिदा देला भनेर, तर बिदा भएन। ओके, क्लास भनेपछि यति यसरी तपाईँहरूलाई यो युथिङ क्रेजीले, युथिङ क्रेजी भनिरहेको छु फेरि, यो अस्त्रले यस्तो मजाले फेसिलिटी दिएको छ, यसको लागि अस्त्रलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले, होइन त? प्रणाम। Okay Padam sir. Okay okay, charge काम रहेछ सर हजुरको। ए अँ, चार्ज कम छ हो, हो त है, आज त अँ कति छ चार्ज कम छ, ओहो 24 रहेछ, ठिकै छ, अलिकति 15सम्म भ्याइन्छ होला, बरु थोरै नै गरौँला आज। सर हिजो मेरोमा आएन के भएको? अब त्यो मलाई पनि थाहा छैन, अब के भएको भएको मलाई पनि थाहा भएन होइन, अब मलाई पनि थाहा हुँदैन, मलाई नि ट्याक्क या वाट्सएपमा म्यासेज आउँछ, मलाई चाहिँ यसो लिङ्क आउँछ, त्यसपछि मैले पनि ट्याक्क जोइन गर्ने हो। त्यसैले भाइ बहिनी हो, अब यो क्लासको त्यहाँ एपमा के के हो कसो हो उहाँ सरहरूलाई नै सोध्नु पऱ्यो है। ओके, एनी वान गर्ल्स, ओके ल सर अब समाचार स्टार्ट गरिदिनु है त। ल एकदम आजको समाचारतिर जाउँ है, आजको समाचारतिर जानुपर्छ। आजको मुख्य समाचार हामी के त भन्यो भने, ए यो के हो त, आमामा यो होइन नि त है हाम्रो त, ए यो त होइन त, हे तेरिका वेटेडबाट कहाँ यता हो र, हामी त कहाँ छौँ भने त हामी त यहाँ छौँ, हामी यहाँ छौँ अस्त्रको। आज डे कति भयो? डे 15 भयो जस्तो लाग्यो। ओके डे 15, त्यसपछि लेक्चर त 5 हो, यो कस्ट सिटको लेक्चर 5 जस्तो लाग्छ। ल अब त्यसो भए अझ हामी चाहिँ कस्ट सिट चाहिँ होइन, के गरौँ त भन्यो भने आज टेन्डर सिट सुरु गरौँ। टेन्डर सिट सुरु गर्नको लागि यहाँ फेरि थोरैजना भयो भने झ्याउ हुन्छ, यसो 90जना जति पुग्यो भने हुन्थ्यो, 80-90जना भयो भने म सुरु गर्थेँ। अब यति भएपछि म फेरि मलाई सुरु गर्नु मन लाग्दैन, आज फेरि फ्राइडे पनि छ, भोलि बिदा छ, त्यसैले आज कस्ट सिटै हेरौँ है त। आज फर्मेटहरू गरौँ न भन्नुभएको छ।
फर्मेट गरौँ भन्दा पनि ल ठिक छ, तपाईँले फर्मेट गर्नु भन्दा पनि तपाईँलाई टेन्डर सिट सुरु नगरे पनि आज हिसाब चाहिँ म गर्दिनँ होइन। तपाईँलाई एउटा कुरा के चाहिँ पढ्न लाउँछु भने एकैछिनपछि एउटा कस्ट सिटको एउटा सानोतिनो हिसाब गरौँ होइन, कस्ट सिटको सानोतिनो हिसाब गरौँ। यहाँ हिजो एकजना साथीले दिनुभएको छ क्वेसन, अब यही गरौँ न त, हाम्रो के जान्छ त होइन। हामीले हिजो कुन गरेको त भने यो 9 नम्बरको गरेको ल। अनि हिजो यही 10 नम्बर हो कि कुन क्लासमा हो सर, यो त बब्बाल के बब्बाल भनेको थियो, यही 10 नम्बर बब्बाल ल। यो बब्बाललाई हामी बब्बाल पारिदिउँ न त्यसो भए। यो 10 नम्बर क्वेसन हुन्छ, यो 10 नम्बर क्वेसन गरौँ न त आज। त्यसो गरे कसो होला, त्यसो गरे कसो होला, 10 नम्बरको गरौँ, त्यसो गरे ठिक होला। थ्योरीको इम्पोर्टेन्ट क्वेसन भनिदिनु न बरु भनेको छ। कहिले कहिले काहीँ रमाइलो नि गर्नुपर्छ सर, आज गुड फ्राइडे। ल होइन, यस्तो हो यो तपाईँ हामी भनेको मलाई पनि त्यस्तो त गर्नु मन लागिरहेको छ। सन्डेबाट एक्जाम छ सर हजुर। ओके, अब तपाईँ यो इम्पोर्टेन्ट थ्योरी क्वेसन भनिराख्नु भएको छ होइन, म ठ्याक्कै यो नै आउँछ भनेर म एक्ज्याक्ट भन्न चाहिँ सक्दिनँ, टपिक चाहिँ भन्न सक्छु, च्याप्टर चाहिँ म भन्न सक्छु है। तपाईँको यदि फुल क्लास सकेको छ भने तपाईँले थ्योरी कम्प्युटरको पछाडिको दुईटा च्याप्टर मध्येबाट एउटा क्वेसन 5 मार्क्सको क्वेसन तपाईँले सोध्नुपर्छ सिलेबस अनुसार है। फेरि सिलेबस अनुसार तपाईँले अब यहाँ तपाईँको कलेजको इक्जाममा त्यो टिचर्सले क्वेसन कस्तो बनाउँछमा भर पर्छ। मैले भनेकै हुनुपर्छ भन्ने त होइन, तर मैले के को बेसमा रहेर कम बोल्नु पर्यो भने मैले चाहिँ फाइनल बोर्डको इक्जामलाई बेस मानेर बोल्नुपर्ने हुन्छ। त्यसैले त्यसलाई बोर्ड बेस मानेर मैले बोल्दाखेरि के हुन्छ त भने तपाईँको लास्टको त्यो कम्प्युटरको दुईटा च्याप्टर छ नि थ्योरी हो, त्यहाँबाट एउटा 5 मार्क्स स्योर है त। बोर्डमा कस्तो आउँछ त्यस्तो भनिदिए हुन्छ सर। ओके, ल मैले त्यही भने अघि हजुरले देखाएको लेजर भनेको देखाउँछ, त्यसको मतलब के गरिदिने हो र? अघि हजुरले देखाएको लेजर होइन, त्यो उर्को अर्को क्लासमा मैले त्यो इन्भेन्ट्री म्यानेजमेन्ट पढाएको है, इन्भेन्ट्री म्यानेजमेन्ट भनिरहेको छु, फेरि अकाउन्टिङ फर मटेरियल पढाएको त्यो देखाए होला। Good evening sir. Okay, 9 नम्बरको फेरि बुझाइदिनु भन्नुभएको छ, 9 नम्बरको फेरि बुझाइदिनु पाउनुहोस् है त। म थ्योरी सुरु गरेको थिएँ, एक दुईवटा थ्योरी भन्छु अनि त्यसपछि फेरि बुझाउँला। त्यो कम्प्युटरको त्यो भयो। अनि अर्को के हेर्नु भने नि तपाईँको त्यो कस्ट अकाउन्टिङबाट, जस्तै कस्ट अकाउन्टिङको टाइप्स अफ कस्ट होइन, अनि मेथड्स अफ कस्टिङ होइन, त्यसपछि financial accounting, cost of financial finance के अरे फाइनेन्सियल अकाउन्टिङ, कस्ट अकाउन्टिङको डिफ्रेन्स, त्यसपछि म्यानेजमेन्ट अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङको डिफ्रेन्स, कस्ट अकाउन्टिङ म्यानेजमेन्ट अकाउन्टिङको डिफ्रेन्स, त्यसै गरी त्यहाँ टाइप्स अफ के भन्छ कस्टहरूको कुरा आइरह होला, कस्टिङको कुराहरू आएको छ, त्यो सबै पढ्नु। क्लासिफिकेसन अफ कस्टहरू हेर्नु होला, अन the basis of त्यहाँ प्रायोरिटी दिन्छ, अन the basis of बजेटहरू दिएको छ होइन, अन the basis of चाहिने त्यस्तै त्यस्तैहरू दिएको छ त्यहाँ होइन, त्योहरू हेर्नु, त्यहाँबाट एउटा क्वेसन आउन सक्छ 5 मार्क्सको क्वेसन फेरि। त्यसपछि च्याप्टर फर्स्ट र सेकेन्ड त्यो कम्पनीबाट तपाईँले सोध्न सक्छ, त्यहाँ इक्विटी सेयरको बारेमा, कम्पनीको मिनिङ, कम्पनीको टाइप्स अफ सेयर, कम्पनीको types of company on the basis of members होइन, अन the basis of members चाहिँ तपाईँले सोध्ने है त। अन the basis of मेम्बरमा types of company, जस्तो प्राइभेट कम्पनी र पब्लिक कम्पनी भनेर, अनि पब्लिक कम्पनी भनेको के हो, पब्लिक कम्पनी रजिस्टर गर्दाखेरि पब्लिक कम्पनी रजिस्टर गर्दाखेरिको प्रोसेस के के हो, अनि पब्लिक कम्पनी प्राइभेट कम्पनीमा चाहिने इम्पोर्टेन्ट डकुमेन्ट्सहरू के के हो, जसलाई हामी मेमोरेन्डम आर्टिकल्सहरू भन्छौँ। यो सबै मध्येबाट तपाईँलाई 1 मार्क्सको अथवा 2 मार्क्सको थ्योरी 1 मार्क्समा सोध्न सक्छ। त्यसैले यति भने मैले यार, त्यहाँभन्दा त मैले भन्न सकिनँ। अब अरू त के हो के हो होइन, अरू पनि छन्, छन् नभने होइन, अरू पनि छन्, यति चाहिँ भनिदिएँ मैले। ल अब सर यो 9 10 नम्बरको फेरि बुझाइदिनु न भन्नुभएको छ एकजना साथीले। 10 नम्बर क्वेसन हामीले यहाँ गरेका छौँ 9 नम्बरमा क्वेसनमा। अब त्यसो क्वेसन बुझ्नका लागि यहाँ पहिला पहिला क्वेसन बुझाइदिन्छु तपाईँहरूलाई, क्वेसन बुझाइदिन्छु होइन। क्वेसनले के सोधेको थियो त भने क्वेसनले हामीलाई कस्ट सिट निकाल्नु भनेको छ र profit per unit, profit per unit पनि निकाल्नु भनेको छ। यो लास्टमा हामीले गरेन हो हिजो, प्रफिट पर युनिट पनि निकालेन हो। प्रफिट पर युनिटको लागि के पनि गर्नु पर्दैन, तपाईँको जति यहाँ प्रफिट आएको छ त्यो सेल्स युनिटले डिभाइड गर्नु होला, आइहाल्छ है त। सेल्स युनिट पनि हिजो निकाले जस्तो लाग्छ, डिभाइड गर्नु आइहाल्छ। Profit per unit चाहिँ तपाईँले यहाँ जति प्रफिट आउँछ नि, त्यो प्रफिटलाई profit divide by sales unit गर्नु, त्यो cost per profit per unit आइहाल्छ है त। यो भन्ने एउटा कुरा। अर्को कुरा, अब सुरुदेखि भन्नुभएको छ, अब यो सुरुदेखि अलिअलि भन्छु है म, डिटेलमा त भन्न चाहिनँ। पर्चेस अफ र मेटेरियल छ, यो चाहिँ हामी के हुन्छ, यो मटेरियल कन्ज्युम निकाल्दाखेरि चाहिन्छ होइन। मटेरियल कन्ज्युममा जान्छ, यो मटेरियल कन्ज्युममा जान्छ, यो पनि मटेरियल कन्ज्युममा जान्छ। क्यारियस पर्चेस पनि डाइरेक्ट मटेरियल चाहिँ के हो त? प्राइम कस्ट निकाल्दाखेरि जान्छ। फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्री कस्ट निकाल्दाखेरि जान्छ। फ्याक्ट्रीमा भित्र एडमिनिस्ट्रेटिभ भइहाल्यो होइन। एडमिनिस्ट्रेटिभ भनेको अफिस एक्सपेन्सेस, यो चाहिँ प्रोडक्सन कस्ट यो हालेपछि, सरी, एडमिनिस्ट्रेटिभ हालिसकेपछि चाहिँ प्रोडक्सन कस्ट पछि हामी के गर्छौँ? एडमिनिस्ट्रेटिभ गर्छौँ। त्यसपछि सेलिङ ओभरहेड थाहा भइहाल्यो। अनि यहीँ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको 40% अफ प्राइम कस्ट भनेको छ। यहाँ प्राइम कस्ट तल आन्सर दिएको छ। त्यो प्राइम कस्टको जस्तै यो प्राइम कस्ट भने 3 लाख दिएको छ होइन। यो 3 लाखको 10% भनेको 3 लाखको 10% गर्नु पऱ्यो है। 3 लाखको 10% भनेको कति आउँछ त? 30,000 आउँछ भनेर यसरी मैले भनिदिएँ। त्यसै गरी सेलिङ ओभरहेड भनेको छ, सेलिङ ओभरहेड पर युनिट भनेको छ। यी सेलिङ ओभरहेड पर युनिट भनेको छ। अब एउटा युनिट बेच्दाखेरि 10 रुपियाँ लाग्छ अरे होइन। एउटा युनिट बेच्दाखेरि कति लाग्छ? 10 रुपियाँ लाग्छ अरे। त्यसो भए तपाईँले जम्मा युनिट कति बेच्ने त? बेचेको युनिट चाहियो हामीले यहाँ, सेल्स युनिट चाहियो। Sales unit equals to what होइन, दिएको छैन सेल्स युनिट। त्यसको लागि फर्मुला भनेको थिएँ मैले होइन। फर्मुला के हो? Opening stock of finish goods युनिटमा, इन युनिट, युनिटमा प्लस होइन production unit equals to closing stock of finish goods, यो पनि युनिटमा, प्लस अनि सेल्स युनिट गरेर यसरी हामी निकाल्थ्यौँ। Opening stock of finish goods कति आएको छ यहाँ? 1000 दिएको छ, 1000 रुपियाँ दिएको छ। प्लस प्रोडक्सन युनिट कति दिएको छ? प्रोडक्सन युनिट 4000 दिएको छ। 4000 प्लस गर्ने इक्वल्स टु अब closing stock of finish goods कति आएको छ? 2000 दिएको छ, 2000 गर्नु पऱ्यो, प्लस सेल्स युनिट निकाल्ने होइन त। यसरी हामी सेल्स युनिट निकाल्नु पर्ने हुन्छ। अब सेल्स युनिट कति आउने रहेछ त भन्यो भने यो यता 5000 हुन्छ। 5000मा 2000 घटाउँदाखेरि कति आउँछ? 3000 सेल्स युनिट आउँछ। भनेपछि 3000 सेल्स युनिट। अब तपाईँले यहाँ 3000 सेल्स युनिट आएकोले अब सेलिङ ओभरहेड निकाल्दाखेरि के गर्नु पर्यो? 3000 इन्टु 10 गर्नु पर्यो होइन, 30,000 आउँछ। त्यसै गरी स्क्रैप सेल्स भनेको छ। स्क्रैप सेल्स भनेको तपाईँले work in progress less close opening stock of finish goods र closing stock of finish goods work in progress minus गर्छ हो। त्यतिखेरै यो सेल्स अफ स्क्रैपलाई पनि work in progress, opening stock, closing stock of work in progress जस्तै माइनस गरिदिने त्यहीँ सँगै, अनि भइहाल्यो होइन। अनि प्रफिट दिएको छ 20% अफ सेलिङ प्राइसमा भनेको छ। अब अर्को कुरा के चाहियो त यहाँ भन्यो भने अर्को opening stock of finish goods र closing stock of finish goods के दिएको छ? युनिटमा दिएको छ। यसलाई हामीले रुपिसमा चाहियो, रुपिसमा लानु पऱ्यो। यसलाई रुपिसमा लानुलाई हामी के गर्थ्यौँ त? यो भनेको opening stock of finish goods भयो, यो भनेको 1000 दिएको छ। यसलाई केमा मल्टिप्लाई गरेर जानु पर्यो? सिपियुमा मल्टिप्लाई गर्नु पर्यो होइन, सेन्ट्रल प्रोसेसिङ युनिटसँग। सेन्ट्रल प्रोसेसिङ युनिट होइन है, यो कस्ट पर युनिट भनेको होइन त। कस्ट पर युनिटबाट मल्टिप्लाई गर्नु पऱ्यो। कस्ट पर युनिट निकाल्ने फर्मुला के थियो त भन्यो भने total production cost divide by production unit भनेको थियो। Total production cost TPC, total production cost divide by production unit गरेर गर्ने। यहाँ प्रोडक्सन कस्ट कति दिएको छ अहिले आन्सरमा? प्रोडक्सन कति आएको छ यहाँ चाहिँ? कस्ट अफ प्रोडक्सन भनेको 3,60,000 दिएको रहेछ। 3,60,000 निकाल्नु पर्छ। 3,60,000 डिभाइड बाई प्रोडक्सन युनिट कति आएको छ त यहाँ? प्रोडक्सन युनिट अघि दिएको थियो, 4000 दिएको छ, 4000 होइन। यसरी हामी के गर्ने त? यसरी हामीले डिभाइड गरेर एउटा रेट निस्किन्छ हो। त्यो सिपियुको रेटले नै हामी के गर्नु पर्यो? केलाई डिभाइड गर्नु पर्यो? केलाई डिभाइड 90 रुपिस आउँछ। त्यसलाई नै यसो सिपियुमा त्यो 90 रुपिस राखेर हामीले मल्टिप्लाई गरेर गर्ने भन्ने कुरा भनिदिएँ मैले। 90 रुपियाँ राखेर गर्ने यहाँ 90 रुपियाँ होइन। कसरी 90 रुपियाँ? यसरी 90 रुपियाँ आएको। ल गरेर यसरी हामी गर्ने भनेर यहाँ सरसर्ती हिजो अस्ति गरेको त्यही हो, यी हिजो गरेको त्यसरी नै हो होइन। यसरी राख्ने, opening closing stock of raw material पनि राख्यो, मेटेरियल कन्ज्युम निकाल्यो, त्यसमा डाइरेक्ट वेजेस जोड्यो र प्राइम कस्ट निकाल्यो। प्राइम कस्ट पछि फ्याक्ट्री ओभरहेड राख्यो। फ्याक्ट्री ओभरहेडमा 50,000 चाहिँ फ्याक्ट्री ओभरहेड राख्यो। अनि त्यसपछि फ्याक्ट्री इन्कर्ड आयो। फ्याक्ट्री इन्कर्ड पछि डब्लुआइपी यी ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई चाहिँ माइनस गर्ने। अनि हो सँगै त्यतिखेर सेल्स अफ स्क्रैप पनि माइनस गर है भनेको छ। त्यसैले यहाँ माइनस गरेको यी sales of scrap. Sales of scrap बुझेको छैन भने यसलाई भन्छु, यसलाई कबाडी मूल्य होइन, यसलाई कबाडी मूल्य।
कबाडीमा बेचेर आएको पैसा भन्छ होइन। कबाडी मूल्य के हो? कबाडी मूल्य भनेको सर भन्छ होला फेरि। कबाडी मूल्य भनेको चाहिँ तपाईँको सामान अब खतमै भयो, बर्बादै भयो भनिसकेपछि अब काम नलाग्ने भइसक्यो हो। त्यो काम नलाग्नेलाई पनि अझ पत्रीमा कबाडीमा बेच्दाखेरि आएको पैसा त्यो इन्कम हो। स्क्रैप अफ सेल्स भनेको इन्कम मान्ने यसलाई इन्कम। अब यो इन्कम भएकोले यसलाई चाहिँ माइनस गर्ने हो क्या। हामीले त एक्सपेन्सेसको कुरा गरेका छौँ, थोरै इन्कम जहाँ राख्ने हो र इन्कमलाई घटाइदिने, त्यसले 5,000 माइनस भयो। यसरी चाहिँ नि गरेर त्यसपछि यहाँ तल cost of goods sold opening यहाँ युनिटमा दिएको छ, 1000 युनिट 2000 युनिट दिएको छ। युनिटलाई रेटले मल्टिप्लाई गर्नु पऱ्यो, सिपियुले मल्टिप्लाई गर्नु पऱ्यो। सिपियु अघि नै मैले भनिसकेँ तल होइन, यसरी माथि भनेको छ। यसरी सिपियु 90 रुपिस आयो। कसरी? प्रोडक्सनसँग प्रोडक्सन युनिट माइनस गरेर आयो होइन त। यसरी इन्टु गरेर यो 90 र 1 लाख 80 आयो। यसरी घटाएर कस्ट अफ गुड्स सोल्ड आयो। कस्ट अफ गुड्स सोल्ड आएपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर दिएको छ। सेलिङ डिस्ट्रिब्युसन ओभरहेड चाहिँ सेलिङ एन्ड ओभरहेड भनेर कति 10 रुपियाँ एक एउटा युनिट बेच्दाखेरि 10 रुपियाँ लाग्छ भनेको थिएँ। अनि त्यसमा क्लोजिङ स्टकसँग के भन्छ सेल्स युनिट निकाल्नुपर्छ यसमा भनेको थिएँ होइन। त्यसैले सेल्स युनिट अघि 3000 निकाले पनि यहाँ माथि भनेको थिएँ जस्तो लाग्छ। अनि यहाँ 3000 खोइ भनिसकेको छु, यही कुरा यहाँ तल गरेको होइन त। यसरी चट्टसँगले यो 10,000 30,000 इन्टु 10 गरेर 30,000 आयो। अनि त्यसो लास्टमा टोटल कस्ट भनेर निकाल्यो। अनिखेर प्रफिटलाई के गर्यौँ त? प्रफिट भनेपछि प्रफिटको फर्मुला के राख्यो त? प्रफिटको फर्मुला यहाँ अन the छ। प्रफिट दुईवटा हुन्छ जहिले पनि है। प्रफिट दुई नै तरिका दुईवटा, कि त अन कस्ट भन्छ कि त भयो अन सेल्स भन्छ अथवा सेलिङ प्राइस भन्छ। कस्ट भन्यो भने त सिधा डाइरेक्ट जस्तो 20% 1 लाख, यो 3 लाखको 20% सिधा 3 लाखको 20% निकालेर सिधा निकाल्दा हुन्छ। के भन्यो भने अन कस्ट भन्यो भने होइन त। अन सेल्स भन्यो भने त फेरि अलिकति फर्मुला चाहिन्छ। फर्मुला भन्दा पनि त्यस्तो फर्मुला त होइन होइन। के गर्नुपर्छ त भन्यो भने अन सेलिङ प्राइस भनेकोले TC upon 100 minus rate into rate गर्नु भनेको छु। यो सजिलो, यो याद गर्नलाई सजिलो होस् भनेर है। TC divide by 100 minus rate into rate होइन, TC divide by 100 minus rate into rate गरेर यसरी हामीले 75,000 निकालेर सेल्स रेभेन्यू निकाल्यौँ भनेर श्री गणेशाय नमः भन्दै मैले होइन। श्रीकृष्ण गोविन्द हरे मुरारे हेनाथ नारायण वासुदेव ल सघाइदिएँ मैले। ओ सुरुदेखि भनिदिनु भने साथीले अब चित्त बुझेको बुझेन? राम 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 राम, च्याट त कति धेरै हो आमामा, के हो यार, के के पठाउँछ पठाउँछ यार के अरे। ए त्यस्तो काम नगर है, त्यस्तो काम चाहिँ नगर है, अलिक ओभर नहुनु, ओभर भयो भने फेरि गोबर होला साथी हो। केपी चोर भनेर ल ए त्यो यो नाना थरी च्याट बक्स गर्नेलाई फेरि म त आउट गर्छु है, मलाई थाहा भएन। फेरि अलिक म मान्छे अलिक मुडी भयो भने त फेरि म होइन मगरको रिस फेरि कडा हुन्छ भन्छ। ओके, मतलब त्यो क्लासमा त्यो टपिकभन्दा बाहिरको कुरा चाहिँ कुरा नगरौँ ल। ओके सर, मैले हजुरको वाट्सएपमा क्वेसन सेन्ड गरेको थिएँ, सल्भ गरेर पठाइदिनु न। आमामामा, त्यस्तो फुर्सद भए त मलाई खतरा गर्दै। के को क्वेसन थियो हजुर? अब यो कस्ट सिटको हो भने यहीँ अगाडि देखाउनु क्यारे, म गरिदिन्छु। अरू च्याप्टरको त्यतिखेर गरौँला है। सर क्वेसन 11 भन्नुभएको छ, मलाई भूत दिनु ल। यो ओ वीरमान भाइ, नामै वीरमान रहेछ यार, यस्तो कुरा नगरौँ न अहिले। 20 मार्क्सको भनेको छ। ओके कृष्ण यो ओके, टोटल कति मार्क्सको क्वेसन आउँछ सर थ्योरीको भनेको छ। थ्योरी तपाईँलाई आउने भनेको कम्तीमा म ठ्याक्कै एक्ज्याक्ट चाहिँ भन्न सक्दिनँ, तर यहाँदेखि यति भित्र चाहिँ आउन सक्छ भन्न चाहिँ सक्छु है। तपाईँलाई थोरैमा 20 न त बढीमा 25 मार्क्सको चाहिँ आउँछ नै आउँछ है। 25 मार्क्स त जहिले पनि आउँछ। ओके, के यस्तो भन्नुभएको छ सर? 4 नम्बरको भन्नुभएको छ। ल 4 नम्बर के हो यो 4 नम्बरको? ल यसलाई डाउनलोड गरेर हेर्नु पर्यो। ल क्वेसन यसरी हालिदिएपछि त मैले त नहेर्नु त भएन। 4 नम्बर यो कस्ट सिट हो। ल कस्ट सिट हो भने त म गर्छु है, फेरि अरू चाहिँ म गर्दिनँ है। अरू अरू क्वेसन छ भने चाहिँ म हेर्दिनँ। हिजो गरेको सर सजिलो छ। अँ सजिलो छ नि त। लास्टको प्रफिट निकाल्न आएन रे। ए बाबा, यो त हिजो पनि भने जस्तो लाग्छ त यार। लास्टको प्रफिट निकाल्ने यसो गर्ने के? ए साथी यता सुन्नु त, तपाईँको सेलिङ प्राइस दिएको छ कति? 175 हो। तपाईँले सेल्स युनिट कति दिएछ यहाँ? सेल्स युनिट दिएको छ 4000 युनिट। अनि ए बाबा यस्तो हो क्या, हेत्तेरिका। यहीँ हेर्नु, यहीँ इक्जाम्पल दिन्छु, यहीँ इक्जाम्पल दिन्छु, यही हिजोकै क्वेसनबाट इक्जाम्पल दिन्छु।
तपाईँलाई यो सेल्स रेभेन्यू दिएको छ क्या, यो दिएको छ, यो दिएको छ, अनि टोटल कहाँ आउँछ, अनि प्रफिट निकाल्दैन आउँदैन भने। ओ साथी फ्याट्ट जान्छ। यस्तो हो क्या, यस्तो कस्तो भने नि, यस्तो कस्तो भने नि यस्तो। तपाईँको त्यो सेल्स रेभेन्यू यहाँ दिएको छ हेर्नु त, इन्टु गरेर राख्ने। के गर्नु पर्यो भने सेलिङ प्राइस पर युनिट भनेको छ क्या। तपाईँले सेलिङ प्राइस गरेको एउटा युनिटमा 175 दिएको छ, अनि जम्मा युनिट बेचेको कति, 4000 युनिट बेचेको छ, अनि इन्टु गर्दा कति रुपियाँ आउँछ, कति रुपियाँ आउँछ, 4000 इन्टु गर्नु त, सक्नुहोस् है, म आफै गर्छु। यो साथीले हिजोदेखि मलाई यो क्वेसन दिएको जस्तो लाग्छ। 4000 इन्टु 175 गर्नु, 7 लाख के आउँछ, सेल्स युनिट आउँछ। तपाईँको सेल्स रेभेन्यू 7 लाख आयो के, 7 लाख यहाँ आयो, 7 लाख यो आयो, 7 लाख यहाँ, 7 लाख आयो। अनि यहाँ तपाईँको यहाँ टोटल आइसकेको हुन्छ, अनि यो टोटल कस्टमा प्रफिट जोडेर सेल्स आउँछ भने यहाँ निकाल्न आउँदैन भने भनेर भनिदिएँ मैले। को भयो यो, सुदन भाइ हो? अब कुरा बुझ्यो कि नै? सर यो प्रोडक्सन वेजेसमा कुन छ सर? प्रोडक्टिभ वेजेस भनेको डाइरेक्ट वेजेसमा राख्ने, अनप्रोडक्टिभ वेजेस भन्यो भने फेरि इन्डाइरेक्टमा राख्ने। फोको अलिक हेर्नु न सर, राइट छ कि छैन भन्नुभएको छ, एकछिन है। फोको सर 11को भन्नुभएको छ, 11को यहाँ अहिले दिएको 11को हो क्वेसन के छ यहाँ छ? 11 नम्बर क्वेसन छ, 10 मात्रै रहेछ। 11को म हेर्छु है, तपाईँले दिएको क्वेसनबाट हेरौँला एकैछिन। सर टन 10 नम्बरको गरिदिनु न भन्नुभएको छ। ल 10 नम्बरको यहाँ सरस्वती भनिदिन्छ, आज मैले त्यसरीमा डिटेलमा गरिदिनँ है, आज चाहिँ भन्नुहोस् है। 10 नम्बरको यहाँ भनिदिन्छु, बरु 10 नम्बरको भनिदिन्छु, तपाईँलाई हिन्ट दिन्छु। हिन्ट पायो भने त साथीले गर्ने, साँच्चै गर्ने विद्यार्थीले गरिहाल्छ है। हिन्ट पायो भने अलिअलि सिकेको चाहिँ हुनु पर्यो। ल अब यहाँ केही पनि छैन क्या, तपाईँले ओपनिङ स्टक र मेटेरियल राख्ने 250 होइन, त्यसमा हामी डाइरेक्ट के भन्छ पर्चेस र मेटेरियल राख्ने 4,50,000 होइन त, 4,50,000 राख्ने, त्यो टेन्सनै भएन। त्यसै गरी डाइरेक्ट वेजेस राख्ने, त्यो प्राइम कस्ट निकाल्नुभन्दा अगाडि। डेप्रिसिएसन अफ मेसिनरी भनेको चाहिँ यो फ्याक्ट्रीमा राख्ने, फ्युल एन्ड वाटर यो पनि फ्याक्ट्रीमा राख्ने, अफिस स्यालेरी भनेको अफिसमा राख्ने, अफिस स्टेसनरी भनेको पनि अफिसमा राख्ने, अफिस एक्सपेन्स भनेको चाहिँ यो पनि अफिसमा राख्ने। भनेपछि हेर्नु त, यहाँ लेखिदिन्छु है त, भन्दिनँ भन्छ यो हिसाब गर्दाखेरि यो यस्तोमा चाहिँ टाइममा बिताउँदिनँ, म टकटक भनिदिन्छु है त। यो पनि स्टक बुझिहाल्छ र पर्चेस बुझिहाल्छ। ल डाइरेक्ट वेजेस भनेको प्राइम कस्ट निकाल्न चाहिन्छ, प्राइम कस्ट निकाल्दा चाहिन्छ। डेप्रिसिएसन मेसिन यो फ्याक्ट्रीको हो, अनि फ्युल पनि यो पनि फ्याक्ट्रीको हो, अनि यो अफिस स्यालेरी भनेको यो अफिसमै राख्ने, अफिसै भनिरहेको छ त्यसले, अफिसै भनिरहेको छ, यो सबै अफिस भनेपछि अफिसमै राख्ने, अफिस भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने। तर तल हेर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस राख्दाखेरि तपाईँले 2% के को निकाल्ने, प्रोडक्सन कस्टको। तपाईँले यहाँ प्रोडक्सन कस्ट निकाल्नुहुन्छ कहिले, तपाईँले प्रोडक्सन कस्ट चाहिँ फ्याक्ट्री कस्टमा तपाईँले अफिस एक्सपेन्सेस राखिसकेपछि हामीले के निकाल्नुहुन्छ, यो अफिस एक्सपेन्सेसहरू राखिसकेपछि तपाईँले प्रोडक्सन कस्ट निकाल्नुहुन्छ। हो त्यो प्रोडक्सन कस्टको 2% राख्ने सेलिङ डिस्ट्रिब्युसन ओभरहेड। अनि तपाईँले त्यो अफिसको एक्सपेन्सेस राखिसकेपछि प्रोडक्सन कस्ट आउँछ होइन, हो त्यो production cost, cost of production निकालिसकेपछि, कस्ट अफ प्रोडक्सन निकालिसकेपछि मानौ यो आयो, निकालिसकेपछि तपाईँले opening stock of finish goods राख्दाखेरि के हुनु पर्यो भन्यो भने यसमा add opening stock of finish goods दिएको छ क्या। के दिएको छ भने 200 युनिट्स अनि 8 पर युनिट भनेको छ त, यहाँ त सिधा भनेको छ त। त्यसैले इन्टु गर्ने यसलाई यो र यो इन्टु गरेर राख्नु, 8 2 जा 16, 1,60,000 राख्नु। यसरी opening stock of finish goods यति हुन्छ। अनि closing stock of finish goods भने यो दुइटा मल्टिप्लाई गरिदिनु, कति आउँछ, 4 4 लाख आउँछ। यो माइनस गर्नु होइन र, हो यसरी राख्नु, सक्यो त। अरू के छ र? यी अनि प्रफिट निकाल्नु पर्सेन्टेजमा 20%मा भनेको छ, अफ सेल्समा भनेको छ। सेल्समा भएकोले अघि गरे जस्तो TC upon 100 minus 20 भनेकोले 20 इन्टु 20, टिसीको भ्यालु आउँछ 100 यहीँ राख्ने। के छ, मिल्छ? के छ, मैले यति भन्दा पुग्यो? पुग्यो पुगेन? यति भन्दा पुग्यो कि नै? यहाँ को अघि सर यो 10 नम्बरको गर्नु भन्नुभएको ल रेखा भट्ट बहिनी, के छ, मैले यति भन्दा पुग्छ रेखा बहिनी? सर मैले बनाएको छु रे, ल हेर त, ओके ओके सर भन्नुभएको छ, ल ठिक छ, हो त्यसरी इन्ट्रेक्सन हुनु पऱ्यो है त। ल टेन्डरतिर हो अब, जाने त टेन्डरमै हो है, जाने चाहिँ टेन्डरमै हो। यहाँ एकजना साथीले एउटा क्वेसन गर्नु भन्नुभएको छ कि सर मैले यो राम्रोसँग बुझेको छैन, भर्खर जोइन, अब यसरी चाहिँ मलाई सक्दिनँ है, म सक्दिनँ। यो दिव्या भट्ट भाइ बहिनी तपाईँले यो भिडियो हेर्नु होला होइन, भिडियो हेर्नु होला। त्यसको लागि त मैले त के भन्न सक्छु भने अहिलेलाई तपाईँलाई टेन्डर सिट चाहिँ क्लियर पारेर बुझाउने मेरो जिम्मेवारी हुन्छ। अब तपाईँ एब्सेन्ट भएपछि त अलिक गाह्रै हुन्छ क्या, गाह्रै हुन्छ। तपाईँलाई म रिक्वेस्ट गर्छु कि तपाईँ भिडियो हेर्नु होला भनेर। यो युज हुन्छ चाहिँ कहाँ सर यस्तो त्यसरी युजको कुरा हाम्रो एकदम फाइनल के हो, के भन्छ, वैशाख 7 गते ट्याक्क वैशाख कति गते इक्जाम छ त्यतिखेर खतरा युज हुन्छ है। बुझेँ सर भन्नुभएको छ कि, ल युज हुन्छ त्यहाँ चाहिँ युज हुन्छ। मिलेन क्वेसन नम्बर 11को, लास्टको मिलेन क्वेसन नम्बर 11को रे, कुन क्वेसन नम्बर 11 पख्नुहोस् है त। अब भनेपछि तपाईँको क्वेसनतिर जान्छु म। सर भिडियो त छैन है सर क्वेसन 11को, ओके ल क्वेसन नम्बर 11को म हेर्छु है त। यहाँ क्वेसन के रहेछ, म क्वेसन ल्याउँछु ल। यहाँ तपाईँहरूले यहाँ अघि दिएको क्वेसनै होला जहाँसम्म लाग्छ, फ्याट्ट त्यो क्वेसन हेर्छु है त। पख्नुहोस् है त, यसलाई तपाईँहरूको अनुहारलाई पनि म बन्द गर्छु, यसो गरेर यस्तो गरेर तल गएर अर्को पेज एउटा थपेर चट्टसँगले यहाँ एउटा क्वेसन तपाईँले भनेको क्वेसन चाहिँ कहाँ छ त भन्यो भने सायद यहाँ छ होला। यो 11 क्वेसन भने यहाँ छ होला, यो भने हो 11 क्वेसन यहाँ छ कि छैन? यहाँ 11 छ, आँखै कमजोरी, सट्ट सट्ट खोइ त यहाँ त 11 त छ नि त, 6 7 मात्रै छ त यहाँ त, 6 7 मात्रै छ। यहाँ के छ त्यस्तो गाह्रो के छ? यो माथिको यो वाला सजिलो छ, यो वाला सजिलो छ है, यो वाला एकदमै सजिलो, डाइरेक्ट दिएको क्वेसनवाला हो, यो गर्नै छु, हेर्नै पर्दैन मैले, यो पनि हेर्नै पर्दैन। यो 7 नम्बरको पनि के छ त त्यस्तो के छ त नयाँ नौलो, ए नयाँ समाचार दिएकै छैन यसमा त डाइरेक्ट। यहाँ चाहिँ टोटल कस्टमा एउटा फरक आयो, अरू सबै पहिला पढाए जस्तै हो। यो गर्न सक्नुहुन्छ, यो टेन्सन मरु हैन हो। यसमा चाहिँ तपाईँहरूले 2075को क्वेसनमा चाहिँ के छ त्यस्तो, यहाँ एउटा यी sales and distribution expense 10 per unit भनेर दिएको छ। अब यहाँबाट तपाईँले निकाल्नु पर्यो, यो चाहिँ फेरि सेल्स युनिटसँग इन्टु गर्ने, 10 इन्टु सेल्स युनिट गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ सेल्स युनिट यहाँ दिएको छ कि छैन त? स्किप भएको छ, योभन्दा पछाडि दिएको होला है, यो यहाँ छोपिया छ जहाँसम्म लाग्छ, क्वेसन कम्प्लिट छैन यो। ल अरू खोइ यसमा त 11 नम्बर भन्ने नै छैन त, कुन को 11 नम्बर भन्ने यार, म त कुरै बुझिनँ। 11 नम्बर कुन चाहिँ यो हो खोइ कुन भने? तपाईँहरूको फिडब्याक यो भने खोइ त यहाँ 11 छ नि त। ए नेपाल यो वाला हो, भन्नुहोस् त, मैले दिएको क्वेसन हो कि यो त? सर यो कस्तो मिलेन सर, कुन चाहिँ नमिलेको सर? जय नेपाल भन्नुभएको छ के सर? अब त टेन्डर सिट गर्नु न हुन्छ, टेन्डर सिट जाने तर आज नजाने भनेर है त, नजाने तर थोरै तपाईँलाई म एउटा भोलि आउँदा टेन्डर सिट चाहिँ एउटा चाहिँ तपाईँले बेस चाहिँ थाहा पाउनै पर्छ। त्यो बेस थाहा पाएपछि तपाईँहरूलाई त्यो काम पछि त्यो पछि चाहिँ म बुझाउने काम मेरो, तपाईँले कम्तीमा पनि मैले लेखेको कुरामा ल अब टेन्डर सिटमा थोरै थोरै जान्छु नि त, त्यो अलि अति नै भयो। सर 11को ए यो 11 भने 11को भने यो 11 के छ त्यस्तो पख्नुहोस् है त, पख्नुहोस् है। तपाईँको यहाँ 11मा के मिलेन होला भने यस्तो छ, यो यस्तो छ, यस्तो छ, हेत्तेरी यो त मिल्छ त हौ, यो त मिल्छ, सिधा सिधा रुपिस दिएको छ, केही नै छैन। ल ल यी डाइरेक्ट मटेरियल दिएको छ, क्यारिएज पर्छ, यो दुइटा जोड्ने, त्यसरी डाइरेक्ट वेजेस फ्याक्ट्री यो प्राइम कस्ट निकाल्ने, डाइरेक्ट एक्सपेन्सेस हामी यसले किन निकाल्ने? डाइरेक्ट एक्सपेन्सेस भनेपछि यो पनि प्राइम कस्ट निकाल्नुभन्दा अगाडि, प्राइम कस्ट निकालेपछि निकाल्नलाई डाइरेक्ट एक्सपेन्सेस राख्ने। त्यसपछि एडमिनिस्ट्रेटिभ भने अफिसमा हो, फ्याक्ट्री हो, अनि सेलिङ ओभरहेड सेल्सको, क्यारिज अन सेल्स यो यसैमा सेलिङमा आएन हो, अरू डाइरेक्ट सिधा सिधा झ्यात्तरी। यस्तो क्वेसन चाहिँ मलाई नसोध्नु है, यो चाहिँ अलि भएन, अलिक भएन। यो तपाईँहरूले फेरि एकपटक तपाईँको अमाउन्ट चेक गर्नु होला, कहिलेकाहीँ अमाउन्ट पनि मिस्टेक हुनसक्छ, अमाउन्ट चेक गर्नु होला। टेन्डर सिटमा लास्टै इजी छ, आम्मामा हेर्दा टेन्डर सिट झन् लास्टै इजी छ, एकदमै लास्टै इजी छ, लास्टै इजी छ है। Sir work in progress at the end भनेपछि केमा हुन्छ sir? Work in progress at the work in progress भनेको तपाईँको त्यही हो, वर्क इन प्रोग्रेस भनेको वर्क इन प्रोग्रेस, त्यहाँ इन्डिङ र ओपनिङ दिएको होला, एउटा एड गर्ने एउटा लेस गर्ने है, मिल्छ त्यसको आन्सर। अँ मिल्छ अरे त, हेर्नु त यो विश्वासले भनेको छ, त्यसको आन्सर मिल्छ अरे सर। अनि अर्को के भने सब इजी छ यो, बरु जोइन जर्नल इन्ट्री चाहिँ गर्नु न, हा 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 भनेर हाँसेछ फेरि कोही फेरि यहाँ। सर अब त टेन्डर, ल अब म टेन्डरमा जान्छु है त, तपाईँले भने जस्तै। तर मैले टेन्डरमा चाहिँ ल मलाई अब फेरि तपाईँलाई नै सोध्छु, फेरि मेरो त फेरि बानी खराब छ। के बानी खराब छ भने के हो खास टेन्डर सिट भनेको? कसले बुझाएको छ यो टेन्डर सिट भनेर? गफ गर्ने आज चाहिँ है यसको बारेमा। टेन्डर सिट भने के होला कसैले भन्न सकिन्छ? खास टेन्डर सिट के हो, किन तयार पार्ने, के को लागि तयार पार्ने होला? एक्सक्युज मी, ल भनौँ टेन्डर सिट खास किन तयार गर्ने, टेन्डर सिट भनेको के होला, बुझेको छ कसले? अब यहाँ फेरि सोध्नुपर्छ, तपाईँहरू त खतरा हुनुहुन्छ होइन, यहाँ डेन्जर डेन्जर हुनुहुन्छ कोही कोही साथीहरू। बोलपत्र भन्नुभएको छ, एकदमै ठिक। दीपिका पराजुलीले भनेको छ बोलपत्र, tender if goods and service. के भने tender if goods and service भने पछिको प्रोडक्सनको कस्ट इस्टिमेटेडको लागि हो। गुड। पछि भोलि पर्सि अब कमिङ इयरमा हामी कुनै प्रोडक्सन अथवा भोलि पर्सिको लागि भन्दा पनि फ्युचरको कस्ट हो, एकदमै ठिक, फ्युचर कस्ट। त्योभन्दा पनि अझ मानौ हामी मोमो पसल खोल्दै हुनुहुन्छ, तपाईँले मोमो पसल होइन, टक्क मोमो पसल खान मन लाग्यो, फेरि मोमो देखेपछि ट्याक्क मोमो पसल खोल्दा हुँदैछ। अनि भोलिदेखि हामी मोमो पसल जान्छ, अब एक प्लेटको कति राखौँ त हौ भनेर अब हेर्नु पर्यो। अब एक प्लेटको कति राखौँ, अब एक प्लेट मोमो कति राखौँ त होइन, एक प्लेटको कति राखौँ त भनेर अब हामी यहाँ कागजी रूपमा गर्ने कि यो चाहिँ कागजी रूपमा ट्याक ट्याक ल है हाम्रो कस्ट चाहिँ र मेटेरियल किन्दाखेरि यति पैसा लाग्छ, अनि त्यसपछि सामान त्यो र मेटेरियल पिठो ल्याउँदाखेरि यति लाग्छ होइन, मासु किन्दाखेरि यति लाग्छ होइन, यस्तै। अनि त्यसपछि त्यो मेसिन त्यो घर्र गर्नका लागि के भन्छ त्यो मेसिन, मतलब त्यो चाहिँ नि म पकाउने मेसिन जस्तै मानौँ त्यसलाई, त्यो मेसिन फ्याक्ट्रीमा खर्च यस्तो यस्तो लाग्छ होइन, अनि यस्तो लाग्न सक्छ लाग्छ। पोहोर हामीले बनाउँदाखेरि मानौ 300 एक प्लेट मोमोको चाहिँ नि 120 रुपियाँ परेको थियो होइन गत वर्षको हिजोसम्मको चाहिँ। अब आज हामी भोलि चाहिँ फेरि नयाँ मोमो पसल खोल्दैछौँ, अब एक प्लेट कति राखौँ त, के गत वर्षकै प्राइस राखौँ त, ए होइन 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 नयाँ कस्ट निकालौँ न त भनेर यो गत वर्षको प्राइसको आधारमा, यही गत वर्षको प्राइसको आधारमा हामीले फेरि नयाँ प्राइस निकाल्छौँ। त्यो भनेको तपाईँको भोलि केही सामान बनाउँदै हुनुहुन्छ त्यसको लागि यहाँ पेपर वर्क हो, यसलाई हामी पेपर वर्क पनि भन्छौँ होइन, पेपर वर्क गर्छौँ। यसलाई पेपर वर्क गरेर के निकाल्छौँ त भने ए गत वर्ष अफिसको मटेरियल के भन्छ र मेटेरियल किन्दाखेरि यति लागेको थियो, यसपालि चाहिँ यति पर्न सक्ला भनेर त्यसको आधारमा हामी के गर्ने त फेरि नयाँ एउटा सिट निकाल्नु पर्नुहुन्छ। त्यसलाई हामी टेन्डर सिट भन्छौँ अथवा फरकास्टिङ सिट, फरकास्टिङ अथवा इस्टिमेटेड सिट पनि भन्छ, इस्टिमेटेड होइन, इस्टिमेट अनुमान गरेर ट्याक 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 यति राख्ने भयो। यस्तो सिट हामी कसरी यो कसले तयार पार्छ त भन्यो भने, अब यो तयार पार्ने कसले हो त भन्यो भने अघि यहाँ को कसले हो भने एकजना बोलपत्र भनेको थियो हो, एकदमै त्यो बोलपत्र भनेको चाहिँ विशेष गरी यो कहाँ हुन्छ भने यो गभर्मेन्ट अफिसमा नर्मल्ली चाहिँ विशेष गरेर गभर्मेन्ट है त, अरूमा पनि हुँदैन भन्न खोजे होइन।
गभर्मेन्ट अफिसमा त्यही अघि मैले भने, मानौँ क्यान्टिनको लागि क्यान्टिन चाहिँ एउटा खोल्दैछ अरे, गभर्मेन्ट अफिसमा एउटा क्यान्टिन खोल्दैछ। त्यो क्यान्टिन खोल्नका लागि के गर्नुपर्ने हुन्छ त? क्यान्टिन खोल्नको ल हाम्रो क्यान्टिनमा चाहिँ अब के राख्छौँ त? मोमो राख्छौँ, अगाडि नै मोमो आयो फेरि होइन, चाउमिन राख्छौँ, त्यसपछि के भन्छ समोसा राख्छौँ, यस्तै यस्तै होइन, यसरी भनेर हामी लिस्ट दिन्छौँ त्यो टेन्डरमा। ल है हाम्रो क्यान्टिनमा यो सामान हामीलाई चाहिन्छ, ल भन्नुहोस् त तपाईँहरूले कति कति रुपियाँमा चाहिँ बनाउन सक्नुहुन्छ भनेर अडियन्सलाई त्यो चिठीको मार्फतबाट ल हामी क्यान्टिनलाई तपाईँहरूलाई क्यान्टिन खोल्नका लागि आह्वान गर्दैछौँ, त्यसको लागि तपाईँहरूले हामीले टेन्डर पठाउनु पर्यो होइन, कोटेसन पठाउनु पर्यो भनेर त्यो गभर्मेन्ट अफिसले पब्लिकलाई भनिदिन्छ। अनि पब्लिकले सबैले त्यो के हुन्छ त्यो टेन्डर हेरेर अनुमान लाउँछ, ल तपाईँको स्कुलमा त्यो गभर्मेन्ट अफिसमा मलाई क्यान्टिन बनाउन के भन्छ खोल्न दिनुभयो भने म एक प्लेट मोमो 50 रुपियाँमा दिन सक्छु होइन। यो के लेखायो, यो के लेखाएको थिएँ मैले, के लेखायो, यो समोसा चाहिँ म 5 रुपियाँमा दिन सक्छु। अनि यो के लेखाएको थिएको नि होइन, ए चाउमिन, चाउमिन चाहिँ म कति 60 रुपियाँमा चाहिँ बफ चाउमिन नै उपलब्ध गर्न सक्छु भनेर एकजनाले हाल्छ। फेरि अर्कोले पनि त्यसै गर्छ, ल ठिक छ तपाईँको अफिसमा चाहिँ म के तर अनि यो यति बनाएर ट्याक्क खामभित्र हालेर अनि त्यो गभर्मेन्ट अफिसमा पेस गरिन्छ क्या सबैजनाले। हो यसरी नै इस्टिमेट गरेर, आफैले इस्टिमेट गरेर, आफैले इस्टिमेट। अब त्यो हामीले यो इस्टिमेट गर्दा के गर्नुपर्छ त भन्यो भने योभन्दा अगाडि नै त्यो कस्ट सिट बनाउँदाखेरि त्यो मोमो अथवा यो चाउमिन बनाउँदाखेरि कति खर्च लागेको थियो त, हो त्यसको आधारमा यसले आफूले अनुमान गरेर इस्टिमेट गरेर राखेर त्यहाँ टेन्डरमा पेस गरिदिन्छ। हो यसरी नै पेस गर्दाखेरि एकजनाले जस्तो मानौ रामले यसरी पठायो, त्यसै गरी अर्को यो चाहिँ श्यामले यसरी नै पठाउँछ चिठीमा खामबन्दी लगाएर होइन, अनि अर्कोले पनि यसरी नै हालेर पठाउँछ। अनि हालिसकेपछि सबैको के गर्छ त, सबैको यो जस्तो रामको श्यामको सबैको टक्क हेर्छ, त्यो गभर्मेन्ट अफिसले खोल्छ, टेन्डर खोल्छ, ओपन गर्छ। ओपन गर्दाखेरि त्यो सबै चिठी पेस गर्ने मान्छेलाई बोलाउँछ होइन, बोलाउँछ। बोलाएर अनि ल है तपाईँले पठाएको चाहिँ यति प्राइस भनेको छ, ऊ त्यो रामले यति प्राइस भनेको छ, श्यामले यति प्राइस भनेको छ, अब हामी त्यो गभर्मेन्टले कसलाई छान्छ त भन्यो भने जसले थोरै कस्टमा चाउमिन र मोमो खुवाउँछ, समोसा खुवाउँछ, हो त्यसलाई पिकअप गरेर ल तपाईँ नै हो, तपाईँलाई नै जिम्मा दिउँ अब हाम्रो क्यान्टिन भनेर यसरी जिम्मा दिइन्छ। त्यो चाहिँ टेन्डर आह्वानको कुरामा हो। टेन्डर अथवा अघि यहाँ के भनेको थियो, बोलपत्र भन्नुभएको थियो एकजना भाइले होइन। बोलपत्र आह्वान गर्दाखेरि हामी यसरी बोलपत्र आह्वान गर्छौँ। हो त्यस बोलपत्र आह्वान गर्दाखेरि गरिने सिटलाई नै हामी के भन्छौँ, टेन्डर सिट भनिन्छ भनेर गफ पो हाँकेँ त मैले त। के हो खतरा गफ आयो क्या मलाई? हाँ, पास प्रोडक्सन कन्जम्सनको आधारमा एकदमै ठिक है। कोही डेन्जर गफ, डेन्जर गफ रे तेरिका, डेन्जर गफ आएछ। मैले गफ खतरा दिएँ। तपाईँले किन यो गफ दिएको भने नि, तपाईँले त्यो बोलपत्र भने के हो भनेर बुझाउनलाई मात्रै है त। खास है मजा भयो सुन्दा अघि जस्तै रोडको टेन्डर एकदम ठिक भने है सागर कार्की भाइ, रोडको टेन्डर गर्छ, यो घर बनाउने बिल्डिङहरूको टेन्डर गर्छ, सबै हो यो विशेष गरेर गभर्मेन्ट अफिसमा टेन्डर गर्छ। तपाईँ कोही बिजनेसम्यान यहाँ हुनुहुन्छ भने त्यो टेन्डर आह्वान गर्दाखेरि बाठो हुनुपर्छ है, खतरा बाठो हुनुपर्छ। जस्तै मैले हाम्रो स्कुलमा पनि अस्ति योभन्दा अगाडि नै हामीले टेन्डर आह्वान गरेको थियो क्या क्यान्टिन राख्न लागि, त्यसको आधारमा म बोलेको क्या साथी हो। बोल्दाखेरि एकजना यस्तो बाठो कि यस्तो बाठो त्यो साथीले त के गरिदियो, अब अलिअलि गफ है त, फेरि के गरिदियो भने नि एकदमै धेरै युजमा आउने प्रोडक्सनलाई चाहिँ त्यो सामानलाई चाहिँ अलिक धेरै नै पैसा राख्यो, अनि जुन चाहिँ एकदमै रेयर प्रयोग हुन्छ नि, थोरै प्रयोग हुन्छ नि, हो त्यो थोरै प्रयोगहरूको प्राइस चाहिँ एकदमै न्यून के, थोरै प्राइसमा, थोरै प्रयोग हुनेलाई एकदमै थोरै प्राइसमा गरेर अनि लास्टमा त्यो सबैको प्राइस जोड्छ क्या। यो जस्तै मोमोको, चाउमिनको, ससेज सबै पैसा जोडेर जसको थोरै आयो उसलाई चुज गर्ने हो। अब त्यो बाठोले के गरिदियो भने थाहा छ, धेरै युज हुने चिजलाई चाहिँ थोरै धेरै रेट राख्यो, फाइदामा राखेर प्राइस राख्यो उसले टेन्डरमा होइन, इस्टिमेट गरेर राख्यो। अनि एकदमै थोरै युज हुने हुन्छ नि त्यो किचनमा, एकदमै प्रयोगमै नआउने त्यस्तोलाई चाहिँ फेरि गरे एकदमै महँगोमा, सरी एकदमै सस्तो, जस्तो 1 लिटर दुधको 100 रुपियाँ पर्छ भने, जस्तो दुध एकदम प्रयोगमा आउँदैन जस्तो लाग्छ भने ल म दुध चाहिँ तपाईँलाई 1 लिटरमा के भन्छ 1 लिटरको यति रुपियाँ प्रोभाइड गर्न सक्छु भने उसले चाहिँ त्यसरी बाठो भएर के हो त प्राइस एकदमै यो टोटल प्राइसमा उसले माइनस गरिदियो क्या। भनेपछि त्यो माइनस गरेर उसले के गर्यो, बाठो भएर टेन्डर आफ्नो हातमा पारिदियो। त्यसरी बाटो पनि हुनुपर्ने रहेछ है त है। त्यो टेन्डर या बिजनेसम्यान कोही पछि गएर त पक्कै पनि बिजनेसम्यान हुन्छ होला, त्यो आइडिया चाहिँ लिइराख्नुहोस् है। त्यो एकदमै धेरै युज हुने चिजलाई चाहिँ प्राइस धेरै राख्ने होइन, अनि थोरै प्राइस आउनेलाई चाहिँ फेरि के गर्ने हो, थोरै प्रयोग हुने वस्तुमा चाहिँ एकदमै सस्तो मूल्यमा दिने क्या, अरूले भन्दा धेरै नै कम गरेर दिने। यसरी दियो भने चाहिँ टेन्डर हातमा पर्दो रहेछ भनेर मैले पनि बुझेँ। सर अरू सरलाई रेकर्डेड भिडियो पठाउन भनेको रिप्लाई नै आएन। तपाईँले त्यो हाल्यो भने तपाईँलाई यो भिडियो आउने भनेको उसमै आउने है, कि त युट्युबमा आउँछ कि त भए तपाईँलाई त्यो एपमै आउँछ क्या, एपमा आउनुपर्छ जहाँसम्म लाग्छ। फिल्महरूमा टेन्डर परो कति करोडको भन्छ नि, त्यस्तै हो। हो एकदम हो टेन्डर। ल अब यो मैले टेन्डरको मिनिङमै बुझाएँ। अब तपाईँहरूलाई सुन्नुहोस् त, अब यो बेस मैले भनेपछि नि कस्ट सिटको बेस मानेर यो बनाउनु पर्ने हुन्छ। त्यसैले मैले यहाँ भनेको कुरा चाहिँ तपाईँले रटेर आउनु पर्यो भोलि। भोलि जसले रटेर आयो त्यो मान्छेले खायो, नत्र भए खाएन। ल यहाँ मैले के लेखेँ हेर्नुहोस् है त, ओभरहेड लेखेँ, ओभरहेड लेखेँ होइन, अनि बेस BASSET best, base केलाई लिने भन्ने कुरा यो थाहा पायो भने यो क्विज च्याप्टर चाहिँ एकदमै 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 सजिलो हुन्छ है त। ल ल ओभरहेड लेख्नुहोस् है, यो टिप्नुहोस् है, भोलि रटेर आउनुलाई यसलाई। अनि तपाईँलाई यो सजिलो हुन्छ टेन्डर सिट बनाउनुलाई, जसलाई सजिलो लाग्छ उसलाई त सजिलो भइ नै हाल्छ झनै होइन। अनि जसले चाहिँ सर ए प्लस त आउँदैन यो यसरी यसरी, ओके ओके ए प्लस त आउँदैन यसरी रे कहाँ। अनि मैले ए प्लस मैले ल्याइदिने हो र भने साथी आफूले लेखेर ल्याउने हो नि त, ए प्लस मैले गरेर ल्याउने हो र भने मैले त जस्ट वे अब दिने हो, वे सुदन भाइ, मैले त जस्ट तपाईँलाई यसरी यसरी गर्नुहोस् है भनेर वे दिने हो, तपाईँले गर्नुभयो भने आयो, आएन भने उयो फिर्ताल। त्यसैले म चाहिँ के ठोकेर यहाँ सुन्नुहोस् है, मैले पढाउँदाखेरि तपाईँलाई स्योर ए प्लस ल्याउने म ग्यारेन्टी दिन्छु भनेर म ग्यारेन्टी दिन सक्दिनँ। हेर्नु केटाकेटी हो, किनभने सरहरूले गर्ने भनेको गाइड मात्रै हो। तपाईँले त्यो गाइडको आधारमा जसले हिँड्यो त्यो मान्छेले ए प्लस ल्यायो, अब हिँडेन इक्जाममा के थाहा, जे पनि त हुनसक्छ नि। सरले त ए प्लस ल्याउने भनेको थियो, खै त ए प्लस हाम्रो आएको भनेर म त्यस्तो लज्जा हुन चाहन्न। यहाँ धेरैवटा ट्युसन सेन्टरका म गफ सुन्छु क्या, तपाईँहरूलाई हामी ए प्लस ल्याउने तयार ए प्लस ल्याउने बनाउँछु भन्नुहुन्छ क्या, त्यो चाहिँ म भन्दिनँ है, त्यो चाहिँ म भन्दिनँ। कसलाई चाहिँ त्यस्तो चाहिँ भन्छु भने जसले अप टु डेट भनेको कुरा सबै गर्नुहुन्छ त्यो मान्छेले गर्छ होइन, सबै गर्छ अनि मात्रै। ओके, थ्योरी क्वेसन त आउँदैन है, यहाँबाट थ्योरी आउँदैन ल, थ्योरी आएन, आइहाल्यो भने तपाईँले पढेको कुराहरू आउने हो है। ल अब यहाँ होइन, ओभरहेडको बेस, ओभरहेड भनेको जस्तो एउटा के हुन्छ त तपाईँको, ल डाइरेक्ट एक्सपेन्सेस भनौँ अथवा मटेरियल, डाइरेक्ट मटेरियल, एउटा डाइरेक्ट मटेरियलको बेस के हो त भन्यो भने आउटपुट, याद गर्नुहोस् है यो रट्नु। अर्को डाइरेक्ट वेजेस भनेको छ, डाइरेक्ट वेजेसको बेस पनि के हो त आउटपुट, डाइरेक्ट वेजेसको पनि आउटपुट, डाइरेक्ट मटेरियलको पनि आउटपुट। ओके, त्यसै गरी अर्को हेर्नु त, त्यसपछि अर्को ओभरहेड हाम्रो के थियो, डाइरेक्ट वेजेस पछि हाम्रो अर्को ओभरहेड के थियो त, ल भन्नु त यहाँ साथी हो, डाइरेक्ट ओभरहेड पछि डाइरेक्ट वेजेस पछि अर्को ओभरहेड के थियो अरे हाम्रो, एक्सपेन्सेस के थियो अरे, डाइरेक्ट वेजेस पछि के आउँछ, डाइरेक्ट वेजेस र प्राइम कस्ट जोडेपछि के आउँछ, के आउँछ भन्नु त, हो यहाँ आउँछ फ्याक्ट्री ओभरहेड होइन त, हो ठिक, ल गुरु र आयल चाहिँ हो यहाँ आउँछ। अब के हो, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड, यो फ्याक्ट्री ओभरहेडको पनि बेस हुन्छ है त, ओभरहेड फ्याक्ट्री ओभरहेडको बेस चाहिँ, फ्याक्ट्री ओभरहेडको बेस चाहिँ यसलाई हामी डाइरेक्ट वेजेस लिन्छौँ है त। यसको बेस वेजेस अथवा लेबर, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर भनेर यसरी बेस लिने। त्यसै गरी अर्को के हुन्छ त भन्यो भने फ्याक्ट्री पछि कहाँ जान्छौँ भने हामी अफिसमा जान्छौँ। त्यसैले office and administrative overhead, यसको बेस हुन्छ फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट, यसको बेस हो फ्याक्ट्री कस्ट। त्यसै गरी अर्को भनेको selling and distribution overhead, selling and distribution overhead, selling and distribution ओभरहेडको पनि के हुन्छ त, यसको पनि बेस फ्याक्ट्री कस्टलाई लिने हो। यति चाहिँ रटेर आउनु पर्यो। यति रट्नुभयो भने तपाईँलाई भोलि मैले यसको के भन्छ त, भोलि मैले यसको फर्मुलाहरू बनाउँदाखेरि तपाईँले आफैले बनाउन सक्ने बनाइदिन्छु। एउटा फर्मुला म बनाउँछु, बाँकी आफैले गर्न सकिन्छ है त। अफिस फ्याक्ट्री कस्ट हो, एकदम सेलिङ पनि फ्याक्ट्री कस्ट, एकदमै ठिक भन्यो है, एकदमै ठिक भन्यो। ल अब यसको बेस मान्यो भने अब भोलि तपाईँलाई यसैको आधारमा हामीले गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले टेन्डर सिट र कस्ट सिट आयो भने तपाईँलाई के फाइदा हुन्छ भने नि, यो टेन्डर सिट मात्रै क्वेसन आउँदैन, यो टेन्डर सिट मात्रै बनाऊ भनेर क्वेसन आउँदै आउँदैन। तपाईँले यो टेन्डर सिट भन्दा अगाडि के बनाउनु पर्ने हुन्छ, कस्ट सिट बनाउनु पर्ने हुन्छ। कस्ट सिट बनाउनै हुनुपर्छ, बनाएकै हुनुपर्छ। त्यसैले दुईटा आउने हो तपाईँलाई क्वेसन क्या एक्जाममा। यसरी आउँदाखेरि तपाईँको दुईटा एक्जाममा आउने हो क्वेसन, दुईटा चिज आउने हो, कस्ट सिट र टेन्डर सिट मिलाएर आउने हो। अब तपाईँले यो कस्ट सिट र टेन्डर सिट मिलाएर आउँदाखेरि यो कस्ट सिट चाहिँ 3 मार्क्सको हुन्छ, बाँकी यो टेन्डर सिट चाहिँ कति मार्क्सको हुन्छ, 5 मार्क्सको हुन्छ है त। त्यसैले अब यो 3 मार्क्सको त कस्ट सिट आउँदाखेरि तपाईँले उयो यति मात्रै जान्ने पुग्छ, यो direct material, direct wages, factory overhead, office र सेलिङ डिस्ट्रिब्युसन ओभरहेड, यति गर्दा मात्रै हुन्छ। यसमा यो टेन्डर सिट बनाउँदाखेरि चाहिँ तपाईँले ओपनिङ र क्लोजिङका कुराहरू आउँदै आउँदैन है, दिक्कै हुँदैन। त्यसरी दिन थाल्यो भने के हुन्छ, कस्ट सिटको मात्रै क्वेसन बनाउनु पर्ने हुन्छ। त्यसैले तपाईँको लागि यहाँ सजिलो के हुन्छ भने यो टेन्डर सिट बनाउँदाखेरि तपाईँको 3 मार्क्सको यति यति कुरा आउने पऱ्यो, direct material, direct wages, factory overhead होइन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड होइन, अनि अर्को चाहिँ सेलिङ डिस्ट्रिब्युसन ओभरहेड जोडेर टोटल कस्ट निकाल्ने काम हुन्छ तपाईँको। यति नै हुन्छ क्या, सिधा सिधा अमाउन्ट पनि दिएको हुन्छ। अनि त्यसको आधारमा, यही कस्ट सिटको आधारमा, यो कस्ट सिटको आधारमा फेरि तलपट्टि के बनाउने त, टेन्डर सिट बनाउने। यो टेन्डर सिट बनाउँदाखेरि तपाईँले के चाहियो त, मानौ माथि फ्याक्ट्री ओभरहेड चाहिँ कस्ट सिटमा, कस्ट सिट बनाउँदाखेरि चाहिँ डाइरेक्ट वेजेस, डाइरेक्ट मटेरियल दिएको छ मानौ 1 रुपियाँ। अब तल पनि फेरि कस्ट सिट बनाउँदा, टेन्डर सिट बनाउँदा त्यही डाइरेक्ट मटेरियलबाटै सुरु हुन्छ। कस्ट सिटमा जे जे हुन्छ त्यही त्यही हुन्छ, खालि अमाउन्ट चाहिँ चेन्ज हुन्छ। अब अमाउन्ट चेन्ज हुँदाखेरि चाहिँ यहाँ धेरैजना सरहरूले गरेर देख्छु क्या, सरहरूले र बुकमा पनि के देख्छु भने यो पर्सेन्टेज निकालेर हुन्छ क्या, सिधा पर्सेन्टेज, जस्तो पर्सेन्टेज निकाल्ने अनि पर्सेन्टेज लगेर अनि फेरि इन्टु गरेर गर्ने गर्छ। मैले चाहिँ त्यसरी पर्सेन्टेज ननिकालिकन सिधा रुपिज निकाल्ने सिकाउने गर्छु मैले चाहिँ होइन। अब कतिजना सरहरूले त्यसरी नै छ होला, अरू सरहरूले के छ यहाँ यो च्याप्टर गर्दाखेरि पर्सेन्टेजबाटै गरे हो नि सबैजनाले, के छ पर्सेन्टेज निकाल्यो अनि त्यसपछि त्यसको इन्टु गरेर राख्यो हो कि होइन? हो पर्सेन्टेज। ल धेरै लो थाहा, कसैलाई थाहा छ डाइरेक्ट रुपिज निकाल्ने गराएको हो सर भने पर्सेन्टेज नै गराएको होइन त, धेरैजनाले पर्सेन्टेज नै गराउँछ के, धेरैजनाले पर्सेन्टेज नै गराउँछ। अब मैले चाहिँ पर्सेन्टेज मेरो अलिकति फरक हुन्छ, त्यसैले तपाईँलाई हो सर सजिलो तरिका सिकाउनु न ल। ओके, पढेको नै छैन सर यो च्याप्टर। ए कसैले त पढेकै छैन हो, यो नपढ्ने साथीहरूलाई गाह्रो हो। ल जसले पढेको छैन भन्नुभएको छ नि, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, तपाईँले जसले पढेको छैन भन्नुभएको छ नि, उहाँले चाहिँ यो भोलि रटेर आइहाल्नु है, यो रटिहाल्नु। यति चाहिँ म रट्नु भन्छु नै भन्छु, तपाईँले यो नरटिसर कामै छैन। रट्न पनि कति सजिलो छ क्या। यो दुइटा डाइरेक्ट वेजेस र डाइरेक्ट मटेरियल आउटपुट छ यसको बेस, अनि फ्याक्ट्री ओभरहेडको डाइरेक्ट वेजेस छ, अनि अफिस र सेलिङको फ्याक्ट्री छ, दुइटैको फ्याक्ट्री छ। के छ र यो गाह्रै छैन नि याद गर्नलाई, होइन र? हो पढेको छैन भन्नेले है त, पढेको छैन भन्नेले। ओके, मलाई त सजिलै लाग्यो लाउन त सर। ओके सर, कस्ट सिटको पनि थोरै भनिदिनु न सर। कस्ट सिटको बारेमा नि थोरै, कस्ट सिटको बारेमा के थोरै भन्नु र? कस्ट सिट भनेको त अब सामान बनाउँदै जाने अनि के भन्छ त्यहाँ कस्टहरू जोड्दै जाने हो क्या, अरू के पनि होइन। कति भने सर लिएर? ओके ल, अब त्यसो भए आजलाई मैले यति नै गर्छु साथी हो। भोलि यहाँ आज अलिक थोरै विद्यार्थी भएकोले मैले खासै फोकस नगरेको क्या, आज अलिक विद्यार्थी थोरै भएकोले फेरि भोलि सर यी 50 जना 54 छ, अनि त्यसैले सन्डे आउँदाखेरि तपाईँले मलाई लाग्छ धेरैजना आउनुहुन्छ, कम्तीमा 80-90 जना भयो भने अनि त्यसपछि पढाउँदाखेरि फेरि अर्कोपल्ट गएर सर यसै गरिदिनु न भनेर गर्नु पर्दैन। त्यसैले ओके ल, वान्स अगेन देखाउनु न भन्नुभएको छ, लेख्नु भएको थिएन? ल देखाएँ है। ल आजलाई मैले यति नै छोडिदिएँ, 5 मिनट अगाडि छोडिदिएँ मैले तपाईँहरूलाई। भोलि सन्डे आउँदाखेरि यो ट्याक्कै याद गरेर आउनु होला, अनि एउटा फर्मुला बनाउन सिक्छु, बाँकी आफैले बनाउने आइडिया लिइहालिन्छ भन्ने कुरा गर्दै आजको क्लासबाट म बिदा लिन्छु है त, बिदा लिन्छु। सबैजनालाई good night. Okay good night भने मैले, हस् सर भन्नुभएको छ सबैजनालाई। ओके गुड नाइट है त। ल आजलाई मैले अफ गरेँ। Have a good day. हेत्तेरी कहाँ have a good day, have a good night. म त कहाँ have a good day भनिदिरहेको फेरि। ओके ल मैले अफ गरेँ।